नमस्ते, आज हामी एउटै डेटा सेटको औसत मतलब मिन निकाल्ने तीनवटा फरक फरक तरिकाहरू हेर्दैछौँ। सुन्दा अचम्म लाग्ला, तर तीनवटै तरिकाले उत्तर भने एउटै आउँछ। कसरी? ल आज यही रहस्य खोलौं।
ल, एउटा सिनारियो सोचौँ है त। मानौ कुनै क्लासमा जाँच भयो। अब सबैको रिजल्ट त आयो, तर त्यो क्लासले समग्रमा कस्तो गर्यो त? मतलब एक किसिमको टिपिकल स्कोर के होला? हो, यही प्रश्नको उत्तर खोज्न आज हामी हिँडेका छौँ।
यो रह्यो हाम्रो डेटा। यहाँ 31 जना विद्यार्थीले पाएको नम्बरको लिस्ट छ। अब आज हामीले सिक्ने जति पनि तरिकाहरू छन् नि, ती सबै यही डेटामा लगाएर हेर्नेछौँ।
आजको हाम्रो यात्रा यस्तो हुनेछ है। पहिले त यो औसत अङ्क निकाल्ने चुनौती के हो त्यो बुझ्छौँ। त्यसपछि सबैभन्दा सिधा तरिका डाइरेक्ट मेथड हेर्छौँ अनि अलिकति चलाक सर्टकट पनि सिक्छौँ। त्यसपछि आउँछ स्टेप डिभिएसन प्रो मुभ र अन्त्यमा हामी हेर्नेछौँ कि कसरी यी तीन फरक बाटोले हामीलाई एउटै उत्तरसम्म पुर्याउँछन्।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, औसत अङ्कको चुनौती। यहाँबाट हाम्रो यात्राको जग बस्छ।
हाम्रो लक्ष्य एकदमै क्लियर छ। पहिलो, क्लासको मिन स्कोर निकाल्ने। दोस्रो, यो निकाल्ने पुरै प्रक्रिया बुझ्ने। र तेस्रो, यसका लागि चाहिने तीनवटा पावरफुल टेक्निकहरू सिक्ने। ओके, अब लागौँ हाम्रो पहिलो तरिकातिर, जसलाई भनिन्छ the direct method. नाम जस्तै यो एकदमै सरल र सोझो तरिका हो।
यसको फर्मुला हो x बार बराबर सिग्मा fx भाग n। अब यो के हो त? x बार भनेको हामीले खोजेको मिन भइहाल्यो। सिग्मा fx को मतलब हरेक स्कोर x लाई त्यो स्कोर ल्याउने विद्यार्थीको संख्या f ले गुणन गर्ने अनि ती सबै गुणनफललाई जोड्ने। र n भनेको त सिम्पल छ, जम्मा विद्यार्थीको संख्या।
अब तालिकामा हेरौँ है। यो मेथडको लागि हामीलाई x, f र fx लेखेको कोलुम मात्र चाहिन्छ। हामीले के गर्छौँ भने f र x लाई गुणन गरेर fx column भर्छौँ अनि अन्त्यमा त्यो fx कोलुममा भएका सबै नम्बरहरूलाई जोड्छौँ।
अब हाम्रो तालिका अनुसार त्यो fx कोलुमको जम्मा जोड कति आयो? 478। र जम्मा विद्यार्थी कति छन्? 31। त्यसो भए अब हामी 478लाई 31ले भाग गर्छौँ।
र हाम्रो उत्तर आयो 15.42। यो नम्बरलाई चाहिँ दिमागमा राख्नुहोस् है। अब हेरौँ अर्को तरिकाले पनि यही उत्तर आउँछ कि आउँदैन।
ल, अब तेस्रो खण्डमा जाउँ। यो हो अज्युम्ड मिन मेथड, अथवा भनौँ एउटा चलाक सर्टकट। यसले ठुल्ठुला नम्बरहरूको हिसाबलाई एकदमै सजिलो बनाइदिन्छ। यसको फर्मुला अलिकति फरक छ। x बार बराबर a plus sigma FD भाग n। यहाँ एउटा नयाँ चिज आयो, a। यो a भनेको चाहिँ अज्युम्ड मिन हो, मतलब अनुमानित मध्यक।
अस्युम्ड मिन भनेको के हो भने हामी डेटाको लगभग बीचमा पर्ने एउटा नम्बरलाई सायद यही हो औसत भनेर अनुमान गर्छौं। यसो गर्दा हिसाब गर्न सजिलो हुन्छ। हाम्रो यो डेटाको लागि ल मानौ हाम्रो अनुमानित मध्यक 14 हो।
ओके, अब फेरि तालिकामा फर्कौं। यसपालि हामी D र FD कलममा ध्यान दिन्छौं। D भनेको डिभिएसन हो, मतलब हरेक स्कोर x हाम्रो अनुमान a भन्दा कतिले तलमाथि छ। त्यो निकालेपछि हामी f लाई d सँग गुणन गरेर FD कलम भर्छौं।
अनि अब सबै भ्याल्युहरूलाई फर्मुलामा राखेर हिसाब गर्दा हेर्नुस् त, फेरि पनि उत्तर ठ्याक्कै त्यही आयो, 15.42। यो सर्टकटले त साँच्चै काम गर्यो नि, होइन त?
अब पालो आयो चौथो खण्डको, the step deviation प्रोमुभ। मान्नुहोस् नम्बरहरू अझै ठूला र झन्झटिला छन् भने के गर्ने? हो, यो तरिकाले त्यसलाई पनि सजिलो बनाइदिन्छ।
यसको फर्मुला हेर्दा अलि तर्साउने खालको छ है। X bar is equal to A plus sigma FD prime by N गुणा h। तर नआत्तिनुहोस्, यसको काम भनेको हिसाबलाई झनै सजिलो बनाउने हो। यहाँ d prime र h भन्ने दुईटा नयाँ कुरा छन्।
h भनेको कमन फ्याक्टर हो, मतलब d कलमका सबै नम्बरहरूलाई भाग जाने एउटा साझा नम्बर। यसो गर्दा हाम्रो नम्बरहरू अझै खुम्चिएर साना हुन्छन्। हाम्रो केसमा त्यो नम्बर हो 2।
अब तालिकाको सबैभन्दा अन्तिम कोलमहरू हेरौँ। D लाई h ले भाग गरेपछि आउँछ d prime, जसलाई d dash पनि भनिन्छ। हेर्नुहोस् त, नम्बरहरू कति साना र सजिला भए। अब हिसाब गर्न कति सजिलो हुन्छ।
अनि के लाग्छ?
हो, यो सबभन्दा प्रो लेभलको मेथडले पनि उत्तर कति निकाल्यो? त्यही 15.42। वाह! यसबाट के थाहा हुन्छ भने बाटो फरक भए पनि तरिका सही छ भने पुगिने ठाउँ एउटै हो।
ल, अब अन्तिम खण्डमा आइपुग्यौं, तीनबाट एउटै उत्तर। अहिलेसम्म सिकेका कुराहरूलाई एकै ठाउँमा राखेर हेरौं।
यो तालिकामा हेर्नुहोस् त, डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथड तीनवटैको फर्मुला फरक छ, तर परिणाम एउटै, 15.42। एकदमै सुन्दर छ नि है यो कुरा।
अब प्रश्न आउँछ, एउटै उत्तर आउने भए तीन तीनवटा तरिका किन सिक्नु पर्यो? कुरा के हो भने हरेक तरिकाको आफ्नो ठाउँमा महत्व छ। डेटा सिम्पल छ, क्याल्कुलेटर छ भने डाइरेक्ट मेथड नै सजिलो। दिमागमा हिसाब गर्नु छ भने सर्टकट मेथड काम लाग्छ। अनि जब डेटा एकदमै ठूलो र नम्बरहरू झन्झटिला हुन्छन्, तब स्टेप डेभिएसन मेथड सबैभन्दा शक्तिशाली हतियार बन्छ।
ल, हामीले औसत अङ्क 15.42 हो भनेर त पत्ता लगायौं, तर एकछिन सोचौं त के यो एउटा नम्बरले पुरै क्लासको कथा बन्छ? पक्कै पनि भन्दैन। यही क्लासमा कसैले एकदमै राम्रो गरेको होला, कसैको प्रदर्शन कमजोर होला। यो औसत नम्बरले ती हरेक विद्यार्थीको आफ्नो कथालाई कतै लुकाइरहेको त छैन? सोच्न लायक कुरा छ है।